धाम प्रभु मुक्तिनाथ धाम, काली गङ्गा जन्माउने मुक्तिनाथका धारा। मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम, काली गङ्गा जन्माउने मुक्तिनाथका धारा। मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम, काली गङ्गा शिरमा स्नान गर्न जा। मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम, काली गङ्गा शिरमा स्नान गर्न जा। मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम, काली गङ्गा शिरमा स्नान गर्न जा। मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम, काली गङ्गा शिरमा स्नान गर्न जा। काली गङ्गा शिरमा स्नान गर्न जा। गलेश्वर धाम प्रभु गलेश्वर धाम, मुक्तिनाथमा जन्माउँछौ देवघाट अन्माउँछौ। गलेश्वर धाम प्रभु गलेश्वर धाम, विश्व प्रख्यात शालिग्राम तिमीले जन्माउँछौ। गलेश्वर धाम प्रभु गलेश्वर धाम, विश्व प्रख्यात शालिग्राम तिमीले जन्माउँछौ। गलेश्वर धाम प्रभु गलेश्वर धाम, बेनीघाटमा गलेश्वरको दर्शन गर्न पाऊँ। गलेश्वर धाम प्रभु गलेश्वर धाम, बेनीघाटमा गलेश्वरको दर्शन गर्न पाऊँ। गलेश्वर धाम प्रभु गलेश्वर धाम, बेनीघाटमा गलेश्वरको दर्शन गर्न पाऊँ। गलेश्वर धाम प्रभु गलेश्वर धाम, बेनीघाटमा गलेश्वरको दर्शन गर्न पाऊँ। बेनीघाटमा गलेश्वरको दर्शन गर्न पाऊँ। प्रभु रिखेश्वर धाम, गलेश्वरको बाटो हुँदै रिडी घाट आउने। रिखेश्वर धाम प्रभु रिखेश्वर धाम, रिडी आउँदा रिखेश्वरको दर्शन गर्न पाउने। रिखेश्वर धाम प्रभु रिखेश्वर धाम, रिडी आउँदा रिखेश्वरको दर्शन गर्न पाउने।
धाम प्रभु रिखेश्वर धाम, रिडी घाटका रिखेश्वरलाई दर्शन गर्न पाऊँ। रिखेश्वर धाम प्रभु रिखेश्वर धाम, रिडी घाटका रिखेश्वरलाई दर्शन गर्न पाऊँ। रिखेश्वर धाम प्रभु रिखेश्वर धाम, रिडी घाटका रिखेश्वरलाई दर्शन गर्न पाऊँ। रिखेश्वर धाम प्रभु रिखेश्वर धाम, रिडी घाटका रिखेश्वरलाई दर्शन गर्न पाऊँ। रिडी घाटका रिखेश्वरलाई दर्शन गर्न पाऊँ। सिद्ध बाबा धाम प्रभु सिद्ध बाबा धाम, रिडीबाट बग्दै बग्दै रामदी घाटमा आउँछौ। सिद्ध बाबा धाम प्रभु सिद्ध बाबा धाम, रामदी घाटमा सिद्ध बाबा दर्शन गर्न पाउँछौ। सिद्ध बाबा धाम प्रभु सिद्ध बाबा धाम, रामदी घाटमा सिद्ध बाबा दर्शन गर्न पाउँछौ। सिद्ध बाबा धाम प्रभु सिद्ध बाबा धाम, रामदी घाटका सिद्ध बाबा दर्शन गर्न पाऊँ। सिद्ध बाबा धाम प्रभु सिद्ध बाबा धाम, रामदी घाटका सिद्ध बाबा दर्शन गर्न पाऊँ। सिद्ध बाबा धाम प्रभु सिद्ध बाबा धाम, रामदी घाटका सिद्ध बाबा दर्शन गर्न पाऊँ। सिद्ध बाबा धाम प्रभु सिद्ध बाबा धाम, रामदी घाटका सिद्ध बाबा दर्शन गर्न पाऊँ। रामदी घाटका सिद्ध बाबा दर्शन गर्न पाऊँ। प्रभु कोटि नमस्कार, रामदीबाट मोही हुँदै रामघाटमा आउने। कोटि नमस्कार प्रभु कोटि नमस्कार, रामले स्नान गर्या ठाउँमा हामीले नुहाउन पाउने। कोटि नमस्कार प्रभु कोटि नमस्कार, रामले स्नान गर्या ठाउँमा हामीले नुहाउन पाउने।
दोस्रो साधन
कोटि नमस्कार प्रभु कोटि नमस्कार, रामघाटमा राम सीतालाई कोटि नमस्कार। कोटि नमस्कार प्रभु कोटि नमस्कार, रामघाटमा राम सीतालाई कोटि नमस्कार। कोटि नमस्कार प्रभु कोटि नमस्कार, रामघाटमा राम सीतालाई कोटि नमस्कार।
गर्दछु प्रभु नमन गर्दछु। रामघाटको जल लिएर सीता कुण्ड नुहाउनु। नमन गर्दछु प्रभु नमन गर्दछु। पुण्य हुन्छ इष्टमित्र परिवारलाई खुवाउनु। नमन गर्दछु प्रभु नमन गर्दछु। पुण्य हुन्छ इष्टमित्र परिवारलाई खुवाउनु। नमन गर्दछु प्रभु नमन गर्दछु। सीता कुण्डमा राम सीतालाई नमन गर्दछु। नमन गर्दछु प्रभु नमन गर्दछु। सीता कुण्डमा राम सीतालाई नमन गर्दछु। नमन गर्दछु प्रभु नमन गर्दछु। सीता कुण्डमा राम सीतालाई नमन गर्दछु। नमन गर्दछु प्रभु नमन गर्दछु। सीता कुण्डमा राम सीतालाई नमन गर्दछु। सीता कुण्डमा राम सीतालाई नमन गर्दछु।
च्याङ जाने कस्तो मजाको बाटो बनाउन हेर्नु न बाटो कति।
प्रभु जम्भो केलादी रामघाटबाट थोरै तल केलादी घाट आउने। जम्भो केलादी प्रभु जम्भो केलादी केलादीमा राधा कृष्ण दर्शन गर्न पाइने। जम्भो केलादी प्रभु जम्भो केलादी केलादीमा राधा कृष्ण दर्शन गर्न पाइने। जम्भो केलादी प्रभु जम्भो केलादी राधा कृष्ण दर्शन गर्न जम्भो केलादी। जम्भो केलादी प्रभु जम्भो केलादी राधा कृष्ण दर्शन गर्न जम्भो केलादी। जम्भो केलादी प्रभु जम्भो केलादी राधा कृष्ण दर्शन गर्न जम्भो केलादी। जम्भो केलादी प्रभु जम्भो केलादी राधा कृष्ण दर्शन गर्न जम्भो केलादी। राधा कृष्ण दर्शन गर्न जम्भो केलादी। जाम्ला देवघाट प्रभु जाम्ला देवघाट शालिग्राम खेल्ने ठाउँ बालुवामा सुना। जाम्ला देवघाट प्रभु जाम्ला देवघाट मुक्तिनाथ केला।
घाट देवघाट मुख्य हुन। जाम्ला देवघाट प्रभु जाम्ला देवघाट, मुक्तिनाथ केलादी घाट देवघाट मुख्य हुन।
गाडी ल्याउने मान्छे गाडी ल्याउने हामीले अस्ति लिएर आएकोलाई त्यहाँबाट अलिक 12 बजेर अक्सिजन लाउनु पर्छ।
जाम्ला देवघाट प्रभु जाम्ला देवघाट, जटेश्वरको दर्शन गर्न जाम्ला देवघाट, जाम्ला देवघाट प्रभु जाम्ला देवघाट, जटेश्वरको दर्शन गर्न जाम्ला देवघाट, जाम्ला देवघाट प्रभु जाम्ला देवघाट, जटेश्वरको दर्शन गर्न जाम्ला देवघाट, जाम्ला देवघाट प्रभु जाम्ला देवघाट, जटेश्वरको दर्शन गर्न जाम्ला देवघाट, जटेश्वरको दर्शन गर्न जाम्ला देवघाट, विष्णु नारायण दर्शन गर्न जाम्ला मुक्तिनाथ, कलेश्वरको दर्शन गर्न जाम्ला देवीघाट, लिखेश्वरको दर्शन गर्न जाम्ला देवीघाट, सिद्ध बाबा दर्शन गर्न जाम्ला राप्तीघाट, राधा कृष्ण दर्शन गर्न जाम्ले राधीघाट, राम सीताको दर्शन गर्न जाम्ला रामघाट, राम सीताको दर्शन गर्न जाम्ला रामघाट, राम सीताको दर्शन गर्न जाम्ला रामघाट।
जोमसोम बजार। भाउजू नै हुनुभयो। स्याल होइन, गर्नु छैन त्यहाँ भन्छन् नि तिनीहरू
सस्तै छ होला यहीँ।
भन्ने हुन्छ।
यहाँबाट धन्न यहाँबाट उहाँ लाँदाखेरि त झन् अझै बढ्ने भयो कि होइन।
अँ,
यहाँबाट चाहिँ
जोमसोम बजार आयो, राष्ट्रिय वाणिज्य ब्याङ्क हेर्नु न।
हामी नआउने अझै माथि हो।
जाने त यहाँ त अहिले बस्ने यहाँ हो फेरि।
हामी बस्ने हो हो र लो आइसक्यो त।
अँ, भोलि बिहान उठेर जाने हो।
आइयो त्यही भएर त अब घुम्न।
ए
हेलो,
कन्ट्याक्ट गर्दै
नमस्कार हजुर, म एयरपोर्टबाट अगाडि आएँ। एयरपोर्ट यहीँ जोमसोम बजार।
12 बजे।
हजुर।
कति छिटो आयो त
पहिल्यै होला।
ए हजुर हजुर।
यहाँ आदि।
ए हवस् हवस्, हुन्छ हुन्छ, केही भएन हजुर, बिस्तारै आउनु न। हामी यतातिर हामी मार्गमा रोकेर बसेको थियौँ, अनि एकछिन रोकेर अनि बल्ल आयौँ।
अवलोकन गर्दै गर्छौँ।
खाना हामीले के गर्ने हो? यहीँ त्यही उसमा रुममा बनाउने हो।
अँ,
त्यही रुममै बनाउन पर्ने भयो।
आज त रुमै बनाउनु पर्ने भोलि।
हामी त श्राद्ध गर्न हो नि त आएको।
हामी जस ब्यारेकको अगाडि छु म। कुन होटल अरे? ए यतै यो ब्यारेकमा पुगेँ म, फर्काम। अँ हजुर
हेडफोन
हजुर। ए हवस् ल।
के चाँडै नै आइन्छ त,
ठ्याक्कै 12 बजी आइएछ क्या।
ए चाँडै आइन्छ भने त थाहा भयो त।
होइन, हामी रोक्दै आयौँ, अझ आयौँ नि अझै।
अझै चाँडै आइन्छ।
4 घन्टा, 4 घन्टा।
अझै चाँडो आइन्छ कि
बिहान त 3 बजे उठेर त धर्म किने गर्न पर्थ्यो।
भन्नु भएन तपाईँले।
ठिकै छ त दिव्या, यहाँ हेर्न पाइएन।
होइन, त्यो गरेको फाइदा पनि अहिले यहाँ हेर्न पाइयो। त्यो बाटै समाज सक्नुभन्दा त भोलि हेर्नु न, यहाँका सबै कुराहरू बुझ्न पाइयो,
हो नि।
हो,
घाम पनि यसो देख्न पाइयो
देख्न पाइयो, यहाँको बारेमा पनि
अब
भरे चिसो।
हेर्न पाइयो, पाइन्छ नि यहाँको बारेमा।
जहाज आउँछ, जहाज हेर्न पाइन्छ।
यो त जापानबाट प्लेनमा आएको थियो क्या।
तर कम चल्छ अब पेलेन आउँदैन फेरि। अब यो हुस्सु के के हुन्छ कि यिनीहरूको टाइमिङ छ क्या, हावा चल्यो भने आउने।
किन नि? ए ल ल ल, ए चौरी हो कि के हो?
यो त गाई हो,
मौरी होला।
त्यो काठे गाई हो त्यो दिदी।
एयरपोर्ट गाइज। ल, अनि उताको खोला के खोला हो फेरि?
ल यो
चौरी होइन गाई।
अब चौक त हो, अझ योभन्दा अझ अर्को चौक।
अँ, यी 12 बजे हावा सुरु भइसक्यो कि।
काले के अरे हामी नारायण घाटीको त गएको
भेट्ने भन्नुहुन्थ्यो।
एक खाप टक्क त
अर्कै बासना छ त।
खतरा गिलियो यार यो त यार।
ए महँगो नभएको त यति मिठो रहेछ।
भिडियो पो आयो पाउने। ल सुन्नुहोस् हावा कस्तो आवाज। मार्फा गाउँ, यो ठाउँको नाम मार्फा।
स्वर्गमा बसेका छन्, यहाँ जन्मिनु पनि भाग्यले जन्मिन्छ मान्छे।
12 होइन 10 बजे।
उता
उता हेर्नु दाइलाई हो भिडियो तारन दाइलाई।
यो चाहिँ लामो भिडियो बन्छ क्या त्यो।
कृष्ण प्रभु। पानी पर्ने भने बल्ल यिनलाई स्वाद पर्थ्यो के रे, यिनीहरूलाई घाम लागिदियो।
ती सबै च्याङ्रा पुग्दैनन् नि भेना, ठाउँ ठाउँमा के न के भयो मर्छ।
चोरी पनि हुन्छ।
बेलुका पख चोरी हुन्छ नि
होइन अहिले त ऊ लिएरै हिँडेको काम त अब बेच्न दसैँ
बेच्न। मेन बिजनेस यही बेला हो यिनीहरूको।
अब बिजनेसै यही हो त नि हो।
असमतिर छ होइन मिसी सिसी के के भन्ने? ए अरुणाचलमा हो मिसी।
अरुणाचलतिर र नागाल्यान्डतिर त छ नि भाङ।
पाती
पाती पाती पाइन्न भनेको होइन, रहेछ नि पाती हो नि।
राति त यतै
पाती यता
अघि नै मैले देखेको उतै पनि
सिस्नो हो त्यहाँ चाहिँ
होइन होइन पाती नै हो।
पाती पनि छ। त्यो क्या हो त ती पाती?
उता उता
पाती छ, पाती पाइन्छ, माथि पनि पाइन्छ।
त्यो जम्मै पाती त नि फुलेको।
यो प्रभुका धाममा पाती नपाउने त कुरै आउँछ।
हजुर
अनि यो
पाती होइन सिस्नो रहेछ क्या।
ए हामी त के अरे मुस्ताङ लागियो अहिले घाँसाबाट माथि।
शिवको उसमै भगवान्कै पालामा ल्याएर छोड।
गाँजा पाइन्छ, पाती पाइन्छ, चिन्ता नगर न।
बाटो त ठिकै छ, कुनै कुनै ठाउँमा हो अलिअलि, नत्र त राम्रै छ बाटो त।
भाङ पनि पाइन्छ, सबै थोक पाइन्छ।
एकदम ठिकठाक छ त, कसैले लागेन गाडी। दाना पुर्नु लगाइसकियो हो। पानी परेन, पुरै गर्मी छ यहाँ त। कस्तो कस्तो भइसक्यो आनन्द पहाड पछि है।
ल हेर्नु यहाँ ढुङ्गा भर्खरै उछिटेर आएको हो कि हो।
त उसिटिँदैछन्।
अँ
ईश्वरले जोगाउँछन् के, मान्छेलाई जोगाउँछ, गाडी जोगाउँछन्।
खै भइसक्यो
ए च्याङ्रा च्याङ्रा, ओहो यसरी चढ्दो रहेछ।
भेडा चराएको
पुरै च्याङ्रे च्याङ्रा रहेछन् क्या बाटोभरि।
उता छैन होला यस्तो घाँस हिउँले खाएको छ।
खै हो त नि,
ए प्रभु
हो के अरे होइन, ल्याउन त भयो, काठा मान्छे के ल्याउन त पुग्दैन।
ठन्डी हावा।
आनन्द आउँदैछ।
नि यिनीहरूले। अनि यतैबाट लिएर आउनु त नि। खै त्यसको बारेमा केही खोजपूछ नि केही भएको छैन। अँ त्यही त एकदम। अँ अँ पुरै आनन्दै। खाना खानु भयो? ए हस् त, धन्यवाद, हुन्छ। अँ सायद। अँ एक चट त खाइसकियो। अँ रूप्सेमा बसेर खाइयो। अँ हो के अरे, अब उहीँ अब कहाँ बसिन्छ त नि, बसौँला नि अब माथि गएपछि।
दसैँको पर्खाले
यी त बिना मान्छे पो आएछ नि, यिनी यसै चर्न हिँडेका हुन्न के?
अँ
क्या हो ती
ए रहेछ पछाडि।
यत्रो चेङ्रा बिना मान्छे क्या हिँड्दा
अँ त्यही त नि, हुन्छ हुन्छ ल।
कति लाख रुपियाँ, 10-15 लाख रुपियाँको चेङ्रा छन्, एउटालाई 30-35 हजार परेपछि सोध्नु त।
कति भन्ने नि। अँ
अँ
हेरियो हजुर। कहाँ के के गर्ने?
यता पनि हेर्दै रहेछ।
हजुर
चराउँदैछ नि।
खोइ होला।
भरि हेर्छ होला।
उहाँ हेर्नु कसरी हिँड्ने बिना।
हो हो, ती चाहिँ चराएका हुन्,
अँ हेर्नु कसरी हिँड्छ,
त्यस्ता हेर्छन् अनि कहाँको अनि त्यो चिज त्यस्तो हो नि अनि कहाँको अनि
चर्न आएका।
ल
यस्ता भिडमा
हस् हुन्छ त नि, ल है।
टाढाबाट साना देखिन्छ।
यताबाट
कति कति रहेछ नि
के
देखिएका हो।
ल।
खान्छन् तिनले त्यो बालुवामा?
बिचरा त्यस्तो खाने
जरा खान्छन् यिनले।
एर्सा गुम्बा खान्छन् तिमीले।
अँ
अँ यो आधी किरा आधी आधी के अरे
ऊ छ।
वनस्पति वनस्पति
वनस्पति। त्यही भएर त महँगो, केजीलाई 2100 2200 2500 पर्ने, त्यही भएर त हो केजीलाई।
केजीलाई कति लाख रुपियाँ जस्तोसम्म समथिङ पर्छ।
होइन, च्याङ्राको मासु
होइन का च्याङ्राको मासु के।
ए अँ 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 म हुन्छ
यो औषधि नै हुन्छ हुन चाहिँ,
यो पाखैभरि छन् के ऊ।
तर त्यसरी त्यो मसलादार पिरो बनाएर पकाएर चाहिँ हुँदैन।
हुन्न होला, सिम्पल उमाल्ने मात्रै के, नुन हालेर बोइलिङ पारेर खानु भने
बोइलिङ पाराको बनाउनु पर्छ।
त्यो राम्रो हावा लाग्यो नि त।
नेचुरल। हेर्नु त।
तितलीहरू आएर बसेको।
यी चेङ्रालाई यिनले छोडे त्यो भिर यिनी हुन् के चराउने।
अँ यिनै हुन्,
अब यिनले कसरी भेला पार्छन्, तिनलाई बोलाउँदा आउँछन् न के?
आउँछ नि तिनीहरूकोमा एउटा नाइके हुन्छ, नाइकेलाई तानेपछि सबै आउँछ। अनि यो बोलाउने तरिका हुन्छ।
अरे यहाँ त नेट 4G चलिछ त यार, यहाँ त 4G रहेछ।
यार हुनु है।
हँ?
यो उत्तराखण्डको यात्रा गरेँ मैले, तर यस्तो खालको दृश्य त अलिक कमै छ, छनलाई छ
भात खानु भात।
लेते डाँडा
अलिक कम छ। यो दृश्य चाहिँ म देख्न पाउँदैन फेरि।
अनि केदारनाथ
है विदेशीहरू रहेछन्।
छ यो गाउँ।
घरतिर आइसकेको। ल ल, के गर्न लाउनु र
9 बजे त यहीँ थिएँ। 9 बजे 10 बजे।
10:30।
ओ यस्तो कपडा लगाएको
बस्नु हुने ठाउँ यो पनि हेर्नु न,
हो त,
हो कि है?
आनन्द हो पहिरो जाने।
बसेको जग्गा क्या त्यो।
गान्धी ठाउँ हेर,
अँ के अनि त कस्तो दामी छ यार।
होटल।
पुरा फाँटै त जस्तो हेर त यता।
अनि के तिखा खाले बुटा हुन्छ नि के, त्यस्तो तिखो खालको है।
अँ सल्लाहको ऊ हेर न, जम्मै त्यो तिखा तिखा आइसक्यो।
हेर्न न
जति माथि गयो पनि त्यस्तै तिखा बुट्टा आउने हो। आइसक्यो नि अब त।
बोरा
लेते बजार आयो ल।
मुस्ताङ लेतेमा भन्ने यही हो।
हो
मुस्ताङले त यो भोटे कुकुर हेर्न मात्र हुन्छ नि।
भोटे कुकुर हेर्नु है। ओह बाटोमा सुतिरहेको थिएँ। अब देखिन्छ नि जति पनि।
यिनले बहुत पनि
अब भएका अब यहाँ कुकुर लगभग भोटे नि हुन्छ।
हिँड्नलाई चपललाई
भोटे नै हो।
कति बजे भन्दा 10:29मा।
कति राम्रो बसेको ठाउँ हेर्नु त यो ओमजी।
काफी घन्टा हालिन्छ। छोरा आउनु त नि हिँड्न खोजेको, हिँड्नलाई के
हेर्नु त बिनाजी, जम्मै घडेरी त होला नि।
मैले त
मुस्ताङ लेतेमा
भेटोला
सरकारी कार्यालयहरू
कालो पानी बजार।
गिरिन्छ कपडा सुकाएर त
फेरि ए आमा बथान
च्याङ्रेलु च्याङ्रेलु च्याङ्रेलु।
ठुलै रहेछ त लेते बजार है।
होइन,
पेट्रोल डिजल अरे ल यहाँ पाइन्छ। पुरा पसल पसल पेट्रोल डिजल रहेछ यहाँ त। किन पम्प छैन होला नि त लेतेमा?
छ भाषामा भन्दा माथि छ।
ए
त्यही भाषामा पनि
घाँसमा नि पेट्रोलै छैन, पम्प मात्रै छ।
छैन।
त्यहीँ छेउमा यहाँ पसलबाट हालिरहेको थिएँ। घुम्पु गाउँ, डम्पु गाउँ। बुट्टा हेर्नु न भएन,
कति मानिस सिधा हो खुट्टा पनि
बुट्टै यस्तै यहाँ त।
सिनेरी
सिरिक्क सिरिक्क गएको के हुन्छ सल्लाह हुन्न के सबै
सल्लो सल्लो सल्लो।
सल्लो
सेतो खोला पुल आयो।
यही पुल भने होइन,
सेतो सेतो खोला आएर चाहिँ के आयो?
हेरौँला अहिले कस्तो
पानी छ होला। ए सग्लो छ।
छैन। पहिलाको पुलै त्यही होला नि, हिँड्ने पुलहरू।
मान्छे हिँड्ने पुल त रहेछ।
कस्तो मजाको बनाएको मान्छे हिँड्ने पुल पनि।
इभी गाडी आयो।
अँ पोखरा हिँड्ने, काठमाडौँ पोखरा रिजर्भको गाडी होला
यहाँ त बहुत पुरै बिर्किमलाई बिर्किमलाई पुरै उसको।
धुपी सल्लो यही हो क्या।
यो है।
यही हो।
अब यता अक्सिजन लो हुँदै जान्छ क्या, अक्सिजन छैन यहाँ, कम छ।
त्यो त उसको ओखरको।
यो सर्लाङ
हो, यो चाहिँ वो लत्रे जस्तो त ओखरको बुटा।
अब यता बागलुङ भयो, यता
त्यो बाटो
अब कागबेनीबाट मुक्तिनाथ मन्दिरको दर्शनको लागि हिँडिया निस्कियो। अब के मुक्तिनाथबाट आउने नदी यही हुनुहुन्छ। ल हेर्नुहोस्, एउटा बुटो केही छैन कि माथि नाङ्गो पहाडहरू छ। ल हेर्नुहोस्, पुरा नाङ्गो पहाड छ। ल ल हिमाल पनि टल्केछन् ती। टडक पसो है गुरु। हामी कताबाट जाने हो र?
यता
ए हेर्नु गाइस, माथि पनि यहाँ लायौँ। ल पिच पनि हाल्छ। अब फेरि यहाँ अलिकति समस्या यही छ कि यसको। ल ल कागबेनीको उहाँ पनि उ राखेको छ नि है, भरतपुर जस्तो भनेर लेखेर। ल कागबेनी भनेर लेखेको छ। ल हेर्नु गाइस, कागबेनी।
अप्पर मुस्ताङ जाने बाटो है यो, यो अप्पर मुस्ताङ जाने
ए
अप्पर जाने हो यो बाटो,
बाटो हो।
त्यो होइन, पछाडिको ट्रक आएको बाटो
यो बाटो यो कोराला नाका जाने बाटो
फापर। ल हेर्नुहोस्, ए आमा फापर।
होइन, यता पनि दाइँ ऊ त्यो बाटो।
अहिले टडक आउँदै गरेको बाटो के होइन र?
हजुर हो,
माथिको मुस्ताङ के।
उपर मुस्ताङ